सर्वप्रथम त यो हस्ताक्षर अभियानको फारम तपाईहरुलाई देखाउन चाहन्छु। योपालि चाहिँ यो संसारभरि एकरूपता होस् यो, किनकि दार्चुलामा हुने, ताप्लेजुङमा हुने अथवा विदेशमा रोमानिया भन्ने देश छ, अल्बानिया भन्ने देश छ, विदेशमा बढी नेपालीहरू भएको ठाउँमा हाम्रो सङ्गठन छ, हाम्रो साथीभाइ छन्, हस्ताक्षर अभियान गर्न सकिन्छ। तर थोरै 10-20 जना भएका देशहरू पनि होलान्, त्यहाँ पनि मान्छेले यदि यो अभियानमा सहभागिता जनाउन चाह्यो भने जनाउन सक्नुहुन्छ। यो सिम्पल फारम छ, यो वेबसाइटमा एभाइलेबल छ, सबैतिर तपाईँले देख्न सक्नुहुन्छ। यो फारम प्रिन्ट गरेर यहाँ नाम, हामीले चाहिँ नाम, आफ्नो नम्बर र इमेल किन भनेका हो भने कसैले फेक नभनोस्, यिनीहरूले यति लाख हस्ताक्षर त भने तर यो नक्कली भन्ने चिज एआईले जेनेरेट गर्छ, केले गर्छ, रियल होस्, नाम लेखिदिनुहोस्, नम्बर अथवा इमेल लेखिदिनु, नाम लेखिसकेपछि नम्बर या इमेल लेखिदिनुहोस् भन्यौँ। अर्को कुरा हामीले चाहिँ स्वदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ तपाईँले, विदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ। एकरूपता यहाँ चाहिँ विदेशमा हुनेहरू नेपालीहरूको चाहिँ पैसा चाहिँ नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, तपाईँहरूलाई थाहा छ। अझै पनि मतदान विदेशबाट गर्न सकिँदैन, त्यो मतदान विदेशबाट गर्न पाउनुपर्छ, उनीहरूको अधिकार हो, नेपालीको अधिकार हो। हामीले त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गर्दैछौँ। यो चाहिँ मतदाता नामावली परिचय पत्रमा पनि हामीले विदेशबाट ल्यापटप, कम्प्युटर, इन्टरनेट भएको ठाउँबाट बनाउन सकिन्छ र त्यसको एक्सेस दिनुपर्छ, बाहिरबाट मतदाता परिचय पत्र हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा निर्वाचन आयोगलाई सहयोग चाहियो, केही मद्दत चाहियो, टेक्निकल्ली कसरी गर्न सकिन्छ भन्ने चिज यदि हामीसँग मद्दत माग्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि दिन तयार छ। खास गरी अभियानकै यसमा जाउँ, मैले हस्ताक्षर फारम तपाईँलाई देखाएँ, यसको तल क्युआर, दुईवटा क्युआर छ, यो क्युआरमा अपिल छ। हस्ताक्षर अभियानसँगै रवि लामिछाने, हाम्रो पार्टी सभापति रवि लामिछानेको यो अपिल छ। राजनीतिमा किन आउनुभयो, पत्रकारितामा किन आउनुभयो, नेपाल फर्किसकेपछि त्यो दिन चितवनमा के, यो अपिल जरुरी छ, अपिल पढ्नुपर्ने थियो, यो अपिल घर घर पुगोस् भन्ने चाहिँ हाम्रो सभापतिको चाहना हो। यो 18 पानाको छ, यसमा पढ्नेले, यो पढेका मान्छेहरूलाई चाहिँ यो राजनीतिक प्रतिशोध किन हो, कसरी राजनीतिक प्रतिशोध भयो भन्ने चिज सजिलै बुझ्न सकिन्छ। यो अपिल प्रत्येक नेपालीको घरमा पुगोस्, प्रत्येक नेपालीले पढोस् भन्ने चाहनासँगै यो हस्ताक्षर अभियानमा यो अपिलको महत्त्वपूर्ण भूमिका छ र अपिल पढ्ने मान्छेहरूले बुझेर हस्ताक्षर तपाईँहरूले देखिराख्नु भएको छ पार्टी अफिसमा पूर्व न्यायाधीशदेखि लिएर बलिउड स्टार मनिषा कोइराला, कति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, दिनौँ कलाकारहरू विपिन कार्की देख्नुभयो, आज ब्रजेश खनाल आउनु भएको थियो लेखक, भनेको दिनभरि नै यहाँ भिड हुन्छ। यहाँ मात्रै होइन, काठमाडौँका 14वटा बुथहरूमा दिनौँ हस्ताक्षर सङ्कलन भइरहेछ, देशैभरि भइरहेको छ र संसारभरि नै भइरहेको छ। आज हस्ताक्षर कति पुग्यो त्यसको र के हुँदैछ तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानका केही विवरण। असार 7 गते माइती घरबाट तपाईँहरूलाई थाहा छ यो अभियान सुरु गरेका थियौँ। देश विदेशमा हालसम्म 25 दिन अभियान चलेको छ, अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको छ भने साउन 5 गते आउने 5 गतेदेखि वडा समितिले यो अभियानलाई जनस्तरमा पुर्याउनका लागि घर दैलो कार्यक्रम गर्नेछौँ। भनेको मतलब अब चाहिँ 5 गतेदेखि हामी प्रत्येक घर घर जानेछौँ। खेतमा असार लागेको छ, मतलब असार भन्नुको रोपाइँ सकेको छैन होला कति ठाउँमा, त्यहाँ जान्छौँ, खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेहरूलाई सही गर्नका लागि हामी घर घर पुग्ने तयारी छ। अनि नेपाल भारतका सीमाहरूमा, सीमा नाकाहरूमा, गड्डा चौकी होला, नेपालगञ्जको होला, वीरगञ्जको होला, काकडभिट्टा चौक, अनि यी सबै नाकाहरूमा हाम्रो बुथहरू हुन्छ। नेपाल भारत त्यो हिँड्ने हिँडडुल गर्ने मान्छेहरूलाई त्यो सहज होस् भनेर एकीबद्ध दृष्टिकोण जस्तो बस पार्क, एयरपोर्ट, विमानस्थलतिर जहाँ बढी मानिसहरू हुन्छ त्यहाँ अभियान चलन्जेलसम्म हामीले त्यो डेस्कहरू राख्नेछौँ। उपचुनाव हुने रूपन्देहीका 36वटै वडामा बुथहरू राख्ने अभियान छ। त्यहाँ हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू, सांसद मान्यज्यूहरू नै बस्ने ती बुथहरूमा भन्ने छ। बर्खा र खेतीपातीका कारणले अभियान गाउँ स्तरमा नपुगेको हो कि भन्ने जस्तो लाग्न सक्छ, तर होइन, अबै बढिरहेको छ। यसरी नै देश विदेशमा उत्साहजनक रूपमा रास्वपाका समितिहरूले अभियानको नेतृत्व गरिरहेका छन्। शुभचिन्तकहरू, रवि लामिछानेलाई माया गर्नेहरूले आएर हस्ताक्षर गरिराख्नु भएको छ। यसमा चाहिँ विदेशमा पनि, विदेशमा जस्तो बढी नेपालीहरू भएको देशहरू, कतार भनौँ, दुबई भनौँ, साउदी भनौँ, त्यहाँ चाहिँ हाम्रो केन्द्रीय स्तरकै नेताहरू जाने त्यहाँ हस्ताक्षर अभियान सञ्चालन गर्ने भन्ने अभियानको पाटो छ। त्यो दोस्रो चरणमा हामीले त्यो गर्छौँ। अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भएको तपाईँहरूले भन्नुभयो भने यो काठमाडौँ, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र केन्द्रीय कार्यालय यहीँ पनि दिनौँ हस्ताक्षर सङ्कलन हुन्छ। काठमाडौँको हामीले चलाइएका बुथहरू यी सबै गर्दाखेरि 24,57,618, अहिलेसम्म 24,57,618। यो भन्दै गर्दा पनि संसारभरि हस्ताक्षर भइरहेको छ, हस्ताक्षर बढी नै रहेको छ। कति ठाउँमा मान्छेले काम गरेर विदेशतिर चाहिँ भनौँ न बिदा नभएको समयमा त्यो हस्ताक्षर गर्नेलाई बिदाको दिनमा ठाउँ ठाउँमा बुथहरू राखेको छ। अभियानका लागि छुट्टै हामीले एउटा कोष खडा गरेका छौँ। मैले त्यो अघि देखाएँ। यो अपिल एउटा छाप्नका लागि तपाईँको 2 रुपियाँ 90 पैसा परेको छ। भनेको मतलब योसँगै हस्ताक्षर फारम भर्नु पर्यो, यो ठाउँ ठाउँमा लैजानु पर्यो, पुर्याउनु पर्यो, हस्ताक्षर सङ्कलन गर्नु पर्यो। यो अलि महँगो अभियान भएको हुनाले हामीले चाहिँ उहाँहरूकै पैसा, जसकोमा घरमा हामीले अपिल पुर्याउँदैछौँ उहाँकै 2 रुपियाँ 90 पैसा ले उहाँले अपिल पढ्न पाउनुहुन्छ। स्वेच्छाले मान्छेहरू गरिराख्नु भएको छ, जसलाई यो अपिल पुगोस्, यो हस्ताक्षर अभियानले सफलता पाओस् भनेर जसले माया गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसले माया गर्नुहुन्छ रवि लामिछानेलाई, उहाँहरू स्वतःस्फूर्त तपाईँहरू देख्न सक्नुहुन्छ पार्टी अफिसमै आएर सहयोग गरिराख्नु भएको छ। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम हामीले छापेर पठाइसकेका छौँ। त्यो भनेको चाहिँ कतिपय तपाईँहरूले देख्न सक्नुहुन्छ जिल्लामै पनि हाम्रै पार्टीका साथीहरू पनि आफै प्रिन्ट गरिराख्नु भएको छ, आफै प्रिन्ट गर्नुहुन्छ, अपिल पनि प्रिन्ट गर्नुहुन्छ। यो हाम्रै डाटा केन्द्रमा हामीले अभियान सञ्चालन गरिसकेपछि यो कोषबाट खर्च भएको पैसाहरू भन्दैछु म। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम छापेर रास्वपाका समिति शुभचिन्तकहरू आउनुहुन्छ, उहाँहरू आफै पनि लैजानुहुन्छ। सही गर्ने मान्छेले त्यो एउटा फारममा 10जनाले नाम लेख्न मिल्छ, सही गर्न मिल्छ। कतिले एउटा पाना दुईवटा पाना सक्नेहरूले लगिराख्नु नै भएको छ। त्यो पनि हामीले रेकर्डमा चाहिँ राखेका छौँ। ती भोलि हस्ताक्षर फिर्ता आइसकेको चाहिँ अवस्था छैन। पालिका हामीले चाहिँ सबै प्रदेशहरूबाट जे पार्टीका साथीहरूलाई चाहिँ काठमाडौँ पठाउन भनेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हस्ताक्षर अभियानको अफिस छ, त्यो स्क्यान हुँदैछ, त्यो डाटा इन्ट्री हुँदैछ। हाम्रो साथीहरू हुनुहुन्छ 16-17 जनाको टिमले त्यो डाटा इन्ट्री भनौँ न यो हस्ताक्षरको यो चिज काम गरिरहेछ। हालसम्म खर्चको योमा आउने हो भने छपाईमा 17,20,000 यो भएको छ। प्रचार प्रसारमा 3,80,000 भएको छ। यो बुथहरू, कम्प्युटर, स्टाफ भनेर हामीले कर्मचारी त राखेनौँ, खाजा खर्च दिएर भोलिन्टियर गरेर साथीहरूका लागि खाजाको व्यवस्थापन गरेर गरेका छौँ। त्यसको 7,45,000 छ। भुक्तानी गर्न बाँकी हस्ताक्षर फारममा हामीले 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारम छाप्न दिइरहेका छौँ भने त्यो छापिँदैछ। त्यो छापिँदाखेरि त्यसको रेट 30,35,000 त त्यो 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारममा छाप्ने पैसा मात्रै 30 लाख यो हो। हालसम्म खर्च भएको जम्मा 59,68,000 चाहिँ खर्च भइसकेको अवस्था हो। हालसम्म जम्मा भएको सहयोग रकम चाहिँ 46,12,637 अघिसम्मको मैले ब्याङ्कको त्यो रेकर्ड हेरेँ, त्यो खर्च भएको छ। अभियानलाई जनस्तरमा पुर्याउन जुन सक्रिय भूमिका खेलिदिनु भएको छ, मिडियाका साथीहरूले रोल खेलिदिनु भएको छ, त्यो पार्टीका पङ्क्तिका साथीहरूले गर्नुभएको छ। शुभचिन्तक र हस्ताक्षर अभियानमा सहभागी हुने सबैलाई यो अभियानमा सहयोग गरेकोलाई धेरै धेरै धन्यवाद दिन्छु।
हामीले पार्टी स्थापना भएदेखि अहिलेसम्म 2079 को चुनाव, त्यसपछिका उपनिर्वाचनहरूमा हामीले प्रारम्भिक निर्वाचन विधिबाट हामीले उम्मेदवार छानेका थियौँ। त्यो विधिमा थप परिमार्जन गर्दै त्यो विधिलाई थप परिष्कृत बनाउँदै अब आउने कार्तिक 17 गते लुम्बिनीको रूपन्देही 3 क्षेत्र नम्बरको चुनावबाट सुरु हुने गरेर हामीले एउटा नयाँ कार्यविधि बनाएको छौँ, जुन कार्यविधिमा आधारित रहेर पार्टीले सङ्घीय निर्वाचनका लागि चाहिँ आफ्नो उम्मेदवार छान्नेछ। त्यो विधिमा चारवटा मेजर फ्याक्टरमा हामीले काम गर्दैछौँ। पहिलो भनेको लिडरसिप एकाडेमीको नतिजा, जसलाई हामीले 25% भाराङ्क दिएका छौँ। पोलिटिकल प्रोक्सिमिटी भन्ने टपिकलाई हामीले 20% भाराङ्क दिएका छौँ भने समावेशिता भन्ने कम्पोनेन्टलाई 5% र प्रारम्भिक निर्वाचनको नतिजालाई 50%, अर्थात् अहिलेसम्म जति पनि पार्टीले प्रारम्भिक निर्वाचनहरू गर्थ्यो अथवा उम्मेदवार छनौट गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 100% प्रारम्भिक निर्वाचनको चाहिँ भोटबाट हुन्थ्यो भने अब त्यो नभएर 50% चाहिँ प्रारम्भिक निर्वाचनको नतिजा र बाँकी 50% चाहिँ पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको नतिजा र समावेशिता भन्ने तिनवटा अरू कारकहरूलाई राखेर हामीले उम्मेदवार छनौट विधि बनाएका छौँ। अब यो पोलिटिकल प्रोक्सिमिटीकामा हामीले अथवा लिडरसिप एकाडेमीमा हामीले एउटा सही उम्मेदवारका मानकहरू के के हुन् त, त्यो उम्मेदवारले पहिलो आफ्नो पार्टीमा जोडिँदाखेरि अथवा नजोडिँदाखेरि पनि समाजमा कस्ता कामहरू गरेको छ, उसको शिक्षाको मानक के हो, उसको पेसागत अनुभवको मानक के हो, ऊ राजनीतिक रूपमा कति नैतिकवान छ, राजनीतिक रूपमा ऊ कति आचरणयुक्त छ जस्ता साना साना कुराहरूलाई पनि एउटा साइन्टिफिक अथवा वैज्ञानिक विधिबाट चाहिँ छान्नुपर्छ। होइन भने क्यान्डिडेट कहिलेकाहीँ चाहिँ भोटिङबाट मात्रै अगाडि बढ्दै गर्दाखेरि चाहिँ राइट क्यान्डिडेट नहुन सक्छ भन्ने कन्टेक्स्टमा हामीले लिडरसिप एकाडेमी जुन पार्टीले राष्ट्रिय भेलामा सभापतिज्यूले लिडरसिप एकाडेमी भनेर अनाउन्स गर्नुभएको थियो, त्यो लिडरसिप एकाडेमी मार्फत चाहिँ 25% भ्यालुहरू चाहिँ त्यसबाट क्यालकुलेट गरेर अगाडि बढाउने। त्यसपछि अर्को फ्याक्टर भनेको पोलिटिकल प्रोक्सिमिटी, अर्थात् पार्टीको सदस्य चाहिँ पार्टी गतिविधिमा कति सम्मिलित छ त, ऊ केन्द्रमा बसेर पार्टीका गतिविधिहरू उसले कतिको गरिराखेको छ, अथवा जुन निर्वाचन क्षेत्रबाट ऊ चुनाव लड्दैछ त्यो निर्वाचन क्षेत्रमा उसले पार्टीका गतिविधिहरू कतिको गरिराखेको छ भन्ने जस्ता साना साना कुराहरूलाई पनि पार्टीले चाहिँ हेर्नुपर्छ भन्ने लागिसकेपछि पोलिटिकल प्रोक्सिमिटीको रूपमा चाहिँ हामीले त्यसलाई 20% दिएका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट भनेको समावेशिता। हामीले जहिले पनि समानुपातिकको मार्फतबाट चाहिँ यो क्लस्टरका इन्क्लुसिभिटीहरूलाई चाहिँ जहिले पनि हामीले मान्यता दिइराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने निर्वाचनमा एउटा मेजर डिसिजन के गरेको छ भने, यदि तपाईँ कुनै चुनावमा भाग लिँदै हुनुहुन्छ र तपाईँ यदि महिला हो, तपाईँ यदि दलित हो, तपाईँ जनजाति हो भने तपाईँले 5% मार्क्स चाहिँ सुरुमै पाउनुहुन्छ। सो that त्यसले चाहिँ तपाईँहरूलाई त्यो जुन समावेशितामा चाहिँ एउटा मेजर माइलस्टोन होस् भन्ने हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिने जति पनि निर्वाचनहरू छ त्यो निर्वाचनमा समावेशिताका इन्डिकेटरहरूलाई चाहिँ 5% दिने हिसाबले हामीले कार्यविधिमा इन्क्लुड गरेका छौँ। अनि अर्को जुन त्यो प्राइमेरी इलेक्सन जुन प्रारम्भिक निर्वाचन छ त्यो प्रारम्भिक निर्वाचन 50%मा हामीले घटाएका छौँ र त्यो 50%लाई पनि हामीले तिनवटा पार्टमा डिभाइड गरेका छौँ। एउटा भनेको चाहिँ जुन निर्वाचन क्षेत्रबाट चाहिँ जुन निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ त्यो निर्वाचन क्षेत्रका पार्टीका सदस्यहरूले भोट हालेर त्यो भोटको भ्यालु चाहिँ 80%, त्यो निर्वाचन क्षेत्रभित्र मतदाता नामावली भएका पार्टीको डिफ्रेन्ट तहगत समितिमा भएका सदस्य साथीहरूको भोटिङको वेटेज 10% र केन्द्रीय सदस्य साथीहरूको चाहिँ भोटिङको वेटेज 10% गरेर त्यो 80, 10 र 10 100लाई ओभरअल 50% बनाएर हामीले उम्मेदवार छान्ने निर्णय गरेका छौँ। सो रूपन्देही 3 को निर्वाचनपछि अथवा त्यो निर्वाचनलाई प्रस्थान बिन्दु मानेर पार्टीले चाहिँ नयाँ निर्वाचनका लागि उम्मेदवार छनौट विधि पारित गरेको छ र यो उम्मेदवार छनौट विधिबाट चाहिँ हामीले के विश्वास राखेका छौँ भने पार्टीले छान्ने उम्मेदवार चाहिँ पार्टीको गतिविधिमा पनि दिलो ज्यान लगाएको व्यक्ति, क्षमतामा पनि दिलो ज्यान भएको व्यक्ति र पार्टीका पदाधिकारीदेखि लिएर सदस्यहरूले पनि मन पराएको व्यक्ति हुन्छ र त्यो व्यक्तिले चाहिँ इभेन्चुअली गएर देशका लागि र आफ्नो निर्वाचन क्षेत्रका लागि योगदान दिन सक्छ भन्ने कन्टेक्समा हामीले विधि बनाएका छौँ। यो विधिको डकुमेन्ट अघि मनिषीले भने जस्तै यहाँ जतिजना साथीहरूलाई बाँड्न मिल्छ हामी यो कपी बाँड्छौँ अनि जति पनि हाम्रो ग्रुपहरू मार्फत हामी यो ई डकुमेन्ट पनि हामी प्रस्तुत गर्दछौँ। धन्यवाद।
म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सदस्य। मलाई हरेक दिन खासै त्यति निन पनि लाग्दैन, किनभने हाम्रो रविजीको बारेमा चाहिँ धेरै हाम्रो चाहिँ अहिले सत्ता पक्षहरूले दुश्मन तरिकाले उहाँलाई कहाँ लगेर मारौँ, कहाँ लगेर चाहिँ नि फालौँ, उहाँ चाहिँ एकदम चाहिँ नि यो राष्ट्रको एकदम घात भएको जस्तो गरेर उहाँहरूले चाहिँ नि त्यस्तो दुश्मन तरिकाले चाहिँ गर्दाखेरि मलाई चाहिँ एकदम यो कुरामा चाहिँ म बिल्कुल सहमत थिएन, छैन। किनभने उहाँ एकदम राम्रो मान्छे, हाम्रो देशको लागि केही गर्छु भनेर आएको युवा हो। यो आउनुभन्दा अगाडिको म केही जान्दिनँ, तर उहाँले जुन गर्नु खोजेको काम चाहिँ यो देशले चाहिने कामहरू उहाँले गर्नु खोजेको थियो। अब मलाई अहिले लाग्छ अहिलेको जुन हाम्रो त्यो अहिले सरकार बनाएको छ सबै, म नेपाली कङ्ग्रेसको भए पनि उहाँहरूले सरकार बनाएको छ, सरकार बनाए पनि कुनै दिन जुन रविलाई जतिको दुःख दिएको छ त्योभन्दा 4 गुणा हाम्रो आँखाको अगाडि यी नेताहरूले पनि बोक्नुपर्छ भन्ने मलाई पुरा विश्वास छ र भगवान्ले पनि हेर्छ। यसलाई के भन्छ भने मेरो चाहिँ म पार्टी, मेरो यो पार्टी त्यो पार्टीसँग मेरो सरकार छैन। यो देशलाई राम्रो मान्छेहरू आउनुपर्छ, युवा नेताहरू आउनुपर्छ, युवा खोज्या छ जनताले, युवा खोज्या छ, राम्रो देश बनाउने मान्छेहरू खोज्या छ भने अब यो पुरानो नेताहरू, पुरानो मान्छे, पुरानो त्यो चाहिँ नि अब यो युगहरू गइसक्यो। अहिले हामी चाहिँ नयाँ युगमा प्रवेश गरेपछि यो देशमा चाहेको एउटा नयाँ देश बनाउने चाहिँ नि पार्टी चाहेको हुनाले यो हुनसक्छ, रासपा मात्रै हुनसक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसको विकल्पमा अबको आउने दिनहरूमा जनताले पनि सायद राम्रोसँग चाहिँ बुझ्छ जस्तो मलाई लागिरहेछ। सत्यले नै साथ दिने हो। यस्तो जुट मैले अघि नै भने हाम्रै आँखाको अगाडि सबै जेल जान्छ, जो अगाडि मर्छ त्यो मर्यो, बग्यामानी ठानोस्, तर नमरेको मान्छे सबै रविजीलाई जस्तै दुःख गरेर पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म पुऱ्याउँछ। यो भगवान्ले नै त्यो गुमाइदिन्छ। अहिले उहाँहरूले त्यो दुःख दिएको हेर्दाखेरि चाहिँ मलाई पनि एकदम चित्त नबुझेको कुरा चाहिँ यो मान्छेलाई एउटा रविजीलाई एउटा सिद्धाउनु खोजेको छ सबैजना मिलेर, तर वास्तवमा उहाँलाई चाहिँ एकदम राम्रोसँग सपोर्ट गरेर ल्याउनु पर्ने हो नि। अहिले ठिक छ, हाम्रो जुन पार्टीहरूले गर्यो, अहिले उहाँ रविजीलाई दुःख दियो, तर रविजीको समर्थन धेरै बढिरहेछ। म आज यहाँ आएर हस्ताक्षर गरेको छु, मैले 1 लाख रुपियाँ पैसा हालिदिएको छु, किनभने सत्यको पक्षमा नै उब्रिनुपर्छ। एउटा रविजी भन्दा नि एकदमै खराब खराब चाहिँ नि तपाईँको कामहरू बिगारेको, तपाईँको चाहिँ नि यो मान्छेको पैसाहरू खाइदिएको, उहाँभन्दा 7-8 गुणा चाहिँ नि मान्छे यी पार्टीहरूमा छ नि त। खै उहाँहरूले चाहिँ कहिले पनि कारबाही नै नहुने होइन, एउटा बल्ल बल्ल कहाँबाट कहाँ, कहाँबाट कहाँ, कहाँबाट कहाँ लगेर उहाँले त्यसरी दुःख दिने एकदम गलत हो। भगवान्ले हेर्छ। तर जुन उहाँले पार्टी खोलेर नेपालको चाहिँ एउटा विकास, नेपाललाई चाहिँ एउटा नयाँ चाहिँ शक्ति, नेपाललाई चाहिँ युवाहरूलाई चाहिँ नि बढाएर चाहिँ नि देशको विकास गर्छु भन्ने मान्छे त उहाँ हो नि त। आज उहाँ नभएको भए हाम्रो यहाँ चाहिँ नि यहाँको चाहिँ नि पुरानो पार्टीहरूले त हाम्रो देश त यतिखेर सिधाइसक्यो होला सायद। उहाँले चाहिँ धेरै बचाउनु भएको छ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने मेरो चाहिँ जो मान्छे देश बनाउँछु भनेर हिँड्छ त्यही मान्छेको म समर्थन हुँ। म कुनै पार्टी नेपाली कङ्ग्रेसको हुँ भनेर म नेपाली कङ्ग्रेसको उचालेर बोक्ने पनि होइन, एमालेको हुँ भनेर एमाले उचालेर बोक्ने पनि होइन, तर म जो सत्य छ त्यसकै पक्षमा लाग्ने हो। मलाई जहाँसम्म लाग्छ रविजी चाहिँ सत्य नै मान्छे हो। उहाँले चाहिँ नि यो देश बनाउँछु नै भनेर आएको हो, यो देशलाई कायापलट विकास गर्छु भनेर आएको मान्छेलाई अहिले उहाँहरूले मुन्टाएर त्यसलाई चाहिँ नि त्यसले न्याकेर चाहिँ नि पार्टी नै सिधाउँछु भन्ने खालको उहाँहरूको सिद्धान्तप्रति मेरो आपत्ति हो। किनकि उहाँ जतिको मान्छे आयो भने त्यही हाम्रो पार्टीभित्रबाटै युवा युवा नेताहरू मिलेर, सबै नेताहरू युवाहरू मिलेर देशको कायापलट विकास गर्नु पायो भने त सबभन्दा राम्रो त्यो हो। त्यो कारणले गर्दाखेरि म चाहिँ एकदम युवा नै अगाडि आओस् भन्ने चाहिँ मेरो प्रार्थना हो।
मैले खास अब लामो समयदेखि गभर्मेन्टसँग नजिकमा बसेर नि 4-4 वर्ष काम गरेको। मैले जुन हिसाबले अहिले पछि आएर चाहिँ नयाँ उदाइरहेको पार्टीलाई लिएर र त्यसका अध्यक्षलाई लिएर चाहिँ जुन हिसाबले राज्यले हेरिरहेछ, अब एकातिर सम्मानित अदालतको होइन अब न्याय एउटा चाहिँ जुन निर्णय त्यहाँबाट आएको जुन निर्णय छ त्यसको मैले विरोध गर्न चाहेको होइन, तर हामी बाहिरबाट एउटा युवाले हेर्दाखेरि कता कता अन्याय भएको चाहिँ फिल भएको छ। पक्कै पनि हामी के अरे कानुनको विज्ञ म हो म भन्दिनँ, तर अदालतको निर्णयलाई सम्मान गर्दै कता कता मेरो आँखाले हेर्दाखेरि अन्याय भएको चाहिँ म देख्छु। एउटा कुरा त्यो भयो। प्लस लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाऊँ भन्ने, कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङ हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले देशलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुरै छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने अथवा कुरा नसुनिने भएकोले अवसर पाउँदा पनि नसुनिने भने मत राख्दैमा ठुलो कुरो नि होइन। त्यही भएर मलाई के लाग्यो भने यदि यहाँबाट यहाँ यो नयाँ जुन युवा जोस जाँगर भएका पढे लेखेका जुन युवाहरू आउनु भएको छ उहाँहरूसँग मिलेर जाने हो भने मैले पनि आफ्नो लामो समय बिताएर जुन अध्ययन गरेँ, अनुसन्धान गरेँ, जुन मैले एउटा सोच राख्छु नेपालको विकासमा, जुन मैले एउटा गन्तव्य देखेको छु कुन ठाउँलाई कहाँ कसरी पुर्याउन सकिन्छ, उहाँहरूसँग आफ्ना मतहरू पनि राख्दै त्यसमा चाहिँ छलफल गर्दै देशको विभिन्न क्षेत्रमा, त्यो पर्यटन मात्रै होइन, उद्योगको क्षेत्र होला, श्रमको क्षेत्र होला, अन्य क्षेत्रहरूमा राजकीय क्षेत्र होला, त्यसमा चाहिँ यो देशलाई कसरी लिएर जाने, त्यसमा हाम्रो मत के हुनुपर्छ, हाम्रो टार्गेट के हुनुपर्छ, त्यो जाने बाटो के हो, त्यसमा चाहिँ प्रत्येक ठाउँमा चाहिने पोलिसी लेभलका करेक्सन्सहरू के हुन्, यी सबै कुरामा हामी सँगै बसेर काम गर्न सक्छौँ। पक्कै पनि त्यो वातावरण बन्ला भनेर नै मैले 1.5-2 वर्ष अगाडि नै होइन म पार्टीमा उहाँहरूसँग बसेर मैले अब केही समय केही मेरा बिजनेसका केही मेरा थिए जुन भेन्चरहरू जुन मैले स्टार्ट गर्नु थियो त्यो सिद्ध्याएपछि मात्रै सक्रिय रूपमा चाहिँ तपाईँहरूसँग छु म। र मेरो जहाँ मेरो मैले जानेका कुराहरू मैले भनौँ न जानेको मेरो एक्सपिरियन्स जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ म पक्कै पनि तपाईँहरूसँग सहयोग दिनेछु, त्यसमा छलफल गरौँला। र एउटा हामीले अब यति धेरै युवा पढे लेखेका र हामी नै राम्रो गर्छौँ भनेर जनताको माझ गइरहँदा हामीले अब फेरि गल्ती दोहोऱ्याउने, ए यो गर्दा यसरी गल्ती भयो भन्ने ठाउँ छैन। त्यही भएर हिजो गरेका एक्सपिरियन्स सबै कुराहरूलाई हेर्दै त्यसबाट पाठ सिक्दै अब जुन गन्तव्य लिएर जान्छौँ त्यसमा चाहिँ हामीले कुनै पनि गल्ती नगरिकन देशलाई एउटा बाटो दिने हिसाबले अगाडि बढ्छौँ भन्ने सोचाइ हो। र मलाई लाग्छ त्यो पाठमा म रास्वपाका साथीहरूसँग, युवा शक्तिहरू जुन नयाँ उदयमान भएका हाम्रो साथीहरू हुनुहुन्छ जुनले देशलाई के गरौँ भन्ने अठोट लिनुभएको छ, उहाँहरूसँग बसेर मेरो पनि यो आफ्नो योग्यता क्षमता उहाँहरूसँग बस्दाखेरि पक्कै देश विकासलाई देशलाई एउटा उचाइमा पुर्याउनमा प्रयोग हुन्छ भन्ने आशाका साथ म चाहिँ रास्वपामा साथीहरूलाई मेरो आफ्नो ज्ञानले भएसम्म सघाउँछु भन्ने हिसाबले उहाँहरूसँग लागेको छु।